उहाँहरू गद्दी बैठकतर्फ प्रवेश गर्नुभयो। सबैजनामा उल्लास छ, उमङ्ग छ, सबैजना खुसी हुनुहुन्छ। हिजो के थियो, को कहाँ थियो, सबै बिर्सिएर रमाउनु भएको छ। मजिपा लाखे जात्राका क्रममा विशिष्ट पदाधिकारीहरू गद्दी बैठकमा आउने क्रममा हुनुहुन्छ। मा आउनुभएको छ। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोल हुनुहुन्छ। यसै गरी विषयगत समितिका संयोजकहरू गद्दी बैठकमा हुनुहुन्छ। इन्द्र जात्राले काठमाडौँ सहरलाई उल्लास थपेको छ, रौनक थपेको छ। काठमाडौँ महानगरपालिकाका वडा नम्बर 12, वडा नम्बर 17, 18, 19, 20, 21, 23, 24, 25, 27 भित्री वडामा पर्छन्। ती वडाहरूमा इन्द्रजात्राका गतिविधिहरू कुनै न कुनै रूपले सञ्चालित हुन्छन्। यसमा भने भित्री सहरहरूमध्ये कुमारी घर वडा नम्बर 23मा पर्छ। यति बेलामा रथयात्रा सुरु भइसकेको छ। रथलाई अगाडि बढाउने क्रम सुरु भएको छ। यतिखेर श्री गणेशको रथलाई अगाडि लगाइँदैछ। वरिपरि रहनुभएका श्रद्धालुहरूले फुल प्रसाद माग्नुभएको छ। गुठियारहरूले रथयात्रासँग सम्बन्धित फुल र मालाबाट प्रसाद प्रदान गरिरहनु भएको छ। जैसीदेव ग जैसीदेवल हामीले बोलीचालीको भाषामा लगा भनेको लगन, ब्रह्मत्वा भनेको हामीले ब्रह्मटोल भनेर चिन्ने, सामान्यतया सामान्य मानिसहरूले ब्रह्मटोल भनेर चिन्छन्। हिमत, क्वाइती, भिन्दत्वा, मरु हुँदै बसन्तपुरसम्म नै आजको रथयात्रा आउँछ। त्यस्तै भोलि माथिल्लो टोलमा रथयात्रा हुनेछ असोज 2 गते बुधबार। भोलिको रथयात्रा भने बसन्तपुरबाट काप, गर्का, हिमत, न्याखा, न्याकन्त्वा, असन, ब्रह्मकुमार, बालकुमारी, जनबहा, बङ्ग भनेको इन्द्रचोक, मख हुँदै बसन्तपुरसम्म भोलिको रथयात्रा हुनेछ। भोलि पनि समयमै रथयात्रा सुरु भएर उल्लासमय सञ्चालन हुने इन्द्रजात्रा व्यवस्थापन समितिले तयारी गरेको छ। काठमाडौँ महानगरपालिकाले भने यस वर्ष असोज 3 गते श्रीहरूको पूजासहित जीवित देवी देवताहरूको सम्मानसहित परम्परागत गायन तथा नृत्यको प्रवर्धन गर्नका लागि यस वर्ष मजिपा लाखे, त्यसै गरी पुलुकिसी, साबाभकु भनेको हलचोक भैरव, सामान्यतया हलचोक भैरव भनेर चिन्ने गरिन्छ हलचोक भैरव र महाकाली नाचको विशेष प्रदर्शन गर्दैछ। यो पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ।
भित्रबाट भन्नाले त्यो सुरुमा अगाडि फ्रन्टल त भेट्यो, त्यसपछि चाहिँ ल त्यो आयो है, त्यो आयो होइन, त्यहाँ राष्ट्रपति आइपुग्यो।
ओहो दामी गऱ्यो। रोशन त्यो पछाडि खिच्नु जानु त आर्मीहरूको। आर्मीहरूको।
विशिष्ट पदाधिकारीहरू अब कुमारीको रथयात्रा पछि फिर्ता हुँदै हुनुहुन्छ। उहाँहरूलाई नेपाली सेनाको टोकरीले बिदाई गर्दैछ।
कसको चाहिँ वानको?
कुमारीको दर्शन र रथयात्रा सुरु भइसकेपछि
ल फलो गर्ने नगर्ने?
राष्ट्रपति पैदल यात्राबाटै जुद्धशालीतर्फ लाग्नु भएको छ। यहाँलाई स्मरण गरौँ, काठमाडौँ महानगरपालिकाले बसन्तपुर क्षेत्रलाई सवारी प्रवेश निषेध गरेपछि गएको सालबाट राष्ट्र प्रमुखहरू जुद्धशालिकसम्म सवारी साधनमा आउने र त्यस पछाडि पैदल यात्राबाटै गद्दी बैठकसम्म आउने परम्परा थालनी भएको छ।
ओ हात नलाउन ब्रदर, हात नलाउन।
यसैको निरन्तरता स्वरूप यस वर्ष पनि राष्ट्रपति, प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारीहरू जुद्धशालिकबाट हिँडेर गद्दी बैठकसम्म आउनुभएको हो। राष्ट्रपति फर्किँदै हुनुहुन्छ। रथयात्रा सुरु भइसकेको छ। तल्लो टोलमा
कुन सर्छ यस्तो हानिदिने हो क्यामेरामा
रथ अगाडि बढिसकेको छ। प्रधानमन्त्री फर्किँदै हुनुहुन्छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री हुँदै सम्पूर्ण विशिष्ट पदाधिकारीहरू गन्तव्यतर्फ जाँदै हुनुहुन्छ। यहाँलाई एकपटक पुनः जानकारी गराउँ, यो पैदल यात्रा गएको वर्षबाट सुरु भएको हो।
ल म आर्मीहरू
जुद्धशालिकबाट
ल क्याम्प टू है।
कुमारी घरसम्म त्यसभन्दा अघिल्ला वर्षहरूमा राष्ट्र प्रमुखहरू सवारी साधनबाट आउने गर्नुभएको थियो।
ब्रदर एकछिन हल्लाउनु टक्क दुलोभित्र छिरेको
काठमाडौँ महानगरपालिकाले यस क्षेत्रमा सवारी प्रवेश निषेध गरेपछि त्यसलाई स्वीकार गर्दै राष्ट्रपति, प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारीहरू जुद्धशालिकसम्म सवारी साधनमा आउने र त्यसपछि भने पैदल मार्गबाटै गद्दी बैठकसम्म आउने गर्नुभएको छ। यो गत वर्षबाट सुरु भएको हो। नौतले दरबार बसन्तपुर क्षेत्रको दृश्य हो यो। कुमारी घर अगाडि सर्वसाधारणहरू रथयात्रा सुरु भइसकेपछि जो रथयात्रामा सहभागी हुनुहुन्न उहाँहरू भने फर्किन थाल्नु भएको छ। पृष्ठभूमिको अग्लो मन्दिर माझुदेवा काठमाडौँ महानगरपालिकाले जनप्रतिनिधि र अतिथिहरूलाई बस्नका लागि र जात्रा अवलोकनका लागि त्यो स्थान उपलब्ध गराएको थियो, विशेष व्यवस्थापन गरेको थियो। बसन्तपुर र शिव पार्वती डबली यहाँले देखिराख्नु भएको छ।
म छु है।
हामी यहाँलाई वसन्तपुर क्षेत्र देखाइरहेका छौँ। नौतले दरबार अघि सुनसान जस्तो थियो, अहिले चहल पहल बढेको छ। रथयात्रा सुरु भइसकेको छ। विशिष्ट पदाधिकारीहरू गन्तव्यतर्फ गइसक्नु भएको छ। सर्वसाधारणहरू रथयात्रातर्फ लागिरहनु भएको छ। यसपछिका दृश्यहरू भने हामी यहाँलाई प्रत्यक्ष प्रसारणमा जोड्न सकेनौँ प्राविधिक कारणले।
क्याम वान के गर्ने
हामी यहाँलाई ती दृश्यहरू भने पुनः उपलब्ध गराउँछौँ, देखाउँछौँ। हाम्रा सामाजिक सञ्जालहरूमा हामी सामाजिक सञ्जालहरू मार्फत यहाँहरूले हेर्न सक्नुहुनेछ। र यसपछि भने भोलिको इन्द्रजात्राको प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। त्यसअघि आजको रथयात्राका दृश्यहरू पनि देखाउनेछौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
मलाई भन्नु है, लास्ट सर्ट दामी आएको छ ल मेरो है। नारायणजी ल ल ल क्याम टू ल यो स्ट्यान्ड बाई।
यो जाएन भन्नु पर्दैन। देखिसकेँ मैले
यहाँमा यो पुरै उस छ के म मन्दिर देखाएर होइन म ल रोल
यो ट्राइपोड उतै लाने होइन डाइरेक्ट।
ल भेट्छ ल भयो यति हो अब यो
.